सो हेलो एभ्रिवान, नमस्ते सबैलाई, स्वागत छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म बिहानै बिहान उठेर लुगाहरू पट्याउँदैछु। लुगाहरू पनि हिजो त्यो बेलुकी उठाएर त्यत्तिकै राखिरहेको थिएँ कि, त्यही भएर बिहान उठेर लुगाहरू मिलाउँदैछु। के गर्नु र, बच्चाको लुगा, बुढाको लुगा, बहिनीको लुगा, मेरो लुगा गर्दा यति हुन्छ कि है। अनि त्यही भएर लुगा म पट्याउँदैछु, लुगा पट्याउँदैछु। त्यसपछि अर्को खटियामा पनि यति लुगा थियो कि त्यसमा पनि लुगाहरू पट्याउँदैछु। अनि आज चाहिँ कोठाहरू पनि सरसफाइ गर्नु पऱ्यो भनेर एकदम चटकचटक पारिरहेको छु। त्यसपछि म लागेँ अब अर्को बेडमा सेरकहरू मिलाउनु। बेलुकी नानी खेलेपछि यस्तो भताङभुतुङ भइरहेको हुन्छ क्या सामानहरू सबै। नानीको आमाहरूलाई त सबैलाई थाहै होला त है, बच्चाहरू भएको रुम कस्तो हुन्छ त, जति मिलाए नि त्यस्तै क्या। अनि त्यसपछि म फेरि कुच्चो बढार्नतिर लागेँ। बेलुकी नानीले यस्तो ऱ्याकहरूको सामानहरू निकालेर खेलाइरहेको हुन्छ नि त, त्यसलाई मिलायो, त्यहाँदेखि बढाल कुराल गऱ्यो। फेरि यो माटो कति आउँछ भन्ने खुट्टामा, बाहिर पुस्ने भए पनि खुट्टाबाट माटोहरू कति आउँछ आउँछ, बिहान भएर त यति यति निस्किरहेको हुन्छ क्या। त्यही पनि बढार कुराल गर्नै पऱ्यो। त्यसपछि लागेँ म कुना कप्चा सबै ठाउँबाट मैलाहरू निकालेँ। मैलाहरू निकालेपछि त्यसलाई डस्टबिनमा लाएँ। डस्टबिनमा लगाएपछि अब त्यसलाई फेरि पुस्नलाई मोप लगाउँदैछु म। मोप लाएँ, मोप लाएँ। यस्तो छ कि बेलुकी यति माटो कहाँदेखि आउँछ हुन्छ, माटो यति आउँछ कि साथीहरू के भन्नु र नि। धमाधम म चाहिँ मोप लगाइरहेको थिएँ, बहिनी चाहिँ उता कपाल कोर्दै थियो। बहिनीको चाहिँ ड्युटी जाने टाइम भइसकेको थियो नि त। बहिनी 9 बजेको ड्युटी जान्छ, अनि पर बेलुकी 8 बजे आउँछ नि त। त्यही भएर बहिनी चाहिँ तयार मलाई कपाल सपाल कोर्दै थियो, म चाहिँ पुसपास यताउति गरिरहेको थिएँ। मेरो छोरी चाहिँ यहाँ पुरा रुँदैछ क्या, उसको छ्यामा ड्युटी गएको कहाँ जाने होला भनेर, मलाई चाहिँ नलाने भनेर क्या पुरै झुन्डिरहेछ है। के गर्नु र हौ, बच्चाहरू भएपछि यस्तै त हो नि। उसको छ्यामाले फेरि दोकानमा नानीलाई राखेर ऊ चाहिँ ड्युटी गयो। नानी यहाँ रिसले भुइँमा रुँदै। अनि एकछिन नानी सुतेको मौकामा म चाहिँ फेरि यहाँ मेरो टोइलेट बाथरुम, सुँगुरको खोर, कुखुराको खोर सरसफाइ हान्नु गर्नु पऱ्यो भनेर म सरसफाइतिर लागेँ। यस्तो फोहोर हुन्छ कि, यस्तो फोहोर हुन्छ कि त्यो अब रुखहरू ठुलो ठुलो छ नि त छेउछेउमा, अनि त्यसको पत्ताहरू झर्छ क्या। अनि त्यो पत्ता झरेर जति बढार कुरार गरे पनि क्या त्यो फोहोर न फोहोर देखिन्छ क्या। अब हुन त अब सुँगुरहरूको चारोहरू पकाउने ठाउँ अलिक फोहोर त फोहोरै हुन्छ कि, त्यही पनि फेरि भन्नुहुन्छ नि यो झार कति उम्रिन्छ क्या, जति उखालेर फ्याले पनि झार कति उम्रिन्छ उम्रिन्छ क्या। त्यही भएर अनि आज चाहिँ यसो पानी पर्ला जस्तो पनि थियो मौसम, त्यही भएर अनि झारसार उखालेँ, पत्ता सत्ता यसो सरसफाइ गरिदिउँ भनेर म सुँगुरको खोरतिर, बाख्रा कुखुरा त टोइलेटहरू सरसफाइतिर लागेँ। यो टोइलेटको माथि फेरि यो झार यति आएको होइन, झार भन्दा नि यो लहरा यस्तो आएको होइन, जति काटेर फ्याले पनि त्यो मर्ने झार मर्ने दबाई लाउँदा पनि के नमर्ने क्या। तर हुन पनि अब पानी पर्ने सिजन हो नि त, त्यही भएर पनि होला। अनि म चाहिँ यहाँ कुखुरालाई अलिकति हरियो सागपात लगाइदिनु भनेर काटेर ल्याइदिएँ होइन। अनि त्यसपछि फेरि अब त्यो हरियो पत्ताहरू झरेको त बढार्नु पऱ्यो, त्यही भएर म त्यहाँ बढार्नुतिर लागेँ। त्यसपछि म आजको मेरो यो दिनभरको काम आज यति नै हो। अनि म धारामा आएँ, त्यसपछि हाँस कुरा दिएँ। आजको भिडियो चाहिँ यति नै। Thanks for watching.